कुनै पनि व्यक्तिलाई अभियोग लाग्दैमा ऊ दोषी होइन भन्छ। कसैलाई अभियोग लागेर मुद्दा चलाउँदैमा ऊ दोषी होइन, फैसला भएर ऊ दोषी भनेर करार भयो भने मात्रै दोषी हुन्छ।
दोषी।
भनेपछि आजको दिन उनी दोषी त होइन, उनी मुद्दा पो चलाइएको हो त। संविधानको धारा 20 ले पनि र फौजदारी न्यायको सिद्धान्तले के भन्यो भने every person innocent until proven guilty. संविधानको धारा 20 ले पनि मुद्दा दायर हुँदैमा ऊ दोषी होइन, निर्दोष हुन्छ भनेको हुनाले जब निर्दोष हो, अहिलेसम्म त उनी दोषी होइनन् भनेपछि त उनलाई किन निलम्बन राख्ने भन्ने प्रश्न आउँछ नि। जहाँ तक संसदले निलम्बित गर्यो कि गरेन भन्ने कुरा छ, संसदले केही चिठी लेखेको छैन उसले, किनभने संसदले निलम्बित गर्ने नै होइन। प्रहरीले के गर्यो भने रवि लामिछानेको विरुद्धमा मुद्दा दायर गरेको छ भनेर जानकारी दियो। सम्पत्ति शुद्धिकरण ऐन 2027 को 2064 को दफा 27 अनुसार त्यो जानकारी उसले चाहिँ त्यो दिएको पत्रको आधारमा जानकारीमा नोटिस बोर्डमा मात्रै राखेको हो। त्यहाँ नोटिस बोर्डमा टाँस्ने बाहेक संसदले केही काम गरेको छैन। उसले निलम्बन गर्नुपर्छ भनेर निर्णय पनि गरेको छैन, निलम्बन गर्नु हुँदैन भनेर चुपचाप लाएर बसेको पनि छैन। निलम्बित नहुने कुरा 248 को व्याख्याले चाहिँ उहाँ अहिलेसम्म अनुसन्धान चाहिँ थुनामा बसेर अहिले मुद्दाको प्रपक्ष गर्ने सम्बन्धमा अनुसन्धान क्रममा जुन हिरासतमा हुनुहुन्छ त्यो 248 ले उहाँलाई चाहिँ निलम्बन गर्न मिल्दैन र अदालतको निर्णयबाट नै रवि लामिछानेजी बाहिर आउनुहुन्छ कि धरोटीमा रिहा हुनुहुन्छ कि वा थुनामा पर्छ भन्छ। 248 को उपनियम 3 अनुसार उहाँलाई जुन दिन हिरासतमा राख्यो त्यो दिनदेखि आजको दिन उहाँ निलम्बित हुनुहुन्न, निलम्बित हो। त्यसै हुनाले अस्ति हिरासत भइन्जेल पनि प्रहरीले सांसदलाई चिठी लेखेन नि, लेख्नु त पर्थ्यो नि त।
लेखेन।
आजको दिनसम्म जबसम्म थुन्सेको बहसमा अन्तिम हुँदैन उनले सेवा सुविधा र पाउने छ।
बहस हुँदैन।
म त सांसदको नियम यसैको लागि बनाएको नियम हो, हामीले बनाएको नियम छ।
हो।
म चाहिँ मलाई जान दिनुपर्छ, इनकेस रोकियो जान दिएन भने उहाँ सर्वोच्च अदालतमा गएर दुईटा कानुन बाजियो मेरो यो भनेर अब सर्वोच्च जान सक्छ, सर्वोच्चले व्याख्या गर्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यति बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर तथा वरिष्ठ अधिवक्ता गान्धी पण्डितजी हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो राजनीतिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते मिलनजी, आरामै छु।
ल, पछिल्लो समय यो राजनीतिक घटनाक्रम अझै बढी बढ्दै गयो होइन? यहाँले पनि पछिल्लो समय जुन रासपाको चाहिँ सभापतिको विषयमा लिएर केही आफ्ना अभिव्यक्तिहरू दिँदै पनि आउनु भएको छ र स्पष्ट रूपमा जनताले पनि तपाईँले बोलेको हो यो हो भन्ने खालको चाहिँ तर्कहरू पनि राखिरहेछन्। केही दिन अघि मात्रै उनको विरुद्धमा अभियोजन दर्ता भयो अदालतमा, त्यसपछि लगत्तै एकदमै तुरुन्तका तुरुन्त तारन्तार चाहिँ उनको संसद पद निलम्बित गरियो। यो निलम्बित भइसके पछाडि फेरि राजनीतिमा अर्को एउटा तरङ्ग पैदा भएको छ। यो गैर कानुनी अथवा यो कानुनसम्म थिएन, यो हतारो हतारोमा यो गरियो, यो चाहिँ राम्रो भएन, यो न्याय उचित भएन, यो चाहिँ अब चाहिँ छर्लङ्ग भयो कि यो प्रतिशोधै रहेछ भन्ने किसिमको कतिपय नेताहरूले पनि यसलाई बोल्न थाल्नु भएको छ। सत्ता पक्षका अथवा विपक्षी दलका नेताहरूले पनि बोल्नु भएको छ। विशेष गरी रासपाले त यसलाई असन्तुष्टि जनाइरहेछ। कानुनमा के छ डाक्टर साहब, अहिले भएको जुन यो जुन निर्णय छ यसमा यो निर्णय अनुसारै भएको हो कि होइन? यहाँ त कतिले त के भन्नु थालेका छन् भने राजा के यतिखेर चाहिँ यो सरकार भनौँ न एकदम बढी चाहिँ अतिरञ्जित भयो, सरकारले चाहिँ अधिनायकवादी चाहिँ बढी लाद्न थाल्यो होइन, अलि बढी यसमा टिका टिप्पणी बढ्यो, के भन्नुहुन्छ यो विषयमा, खासमा के हो यो?
मिलनजी, वास्तवमा अहिलेको समसामयिक राजनीतिको सन्दर्भमा विभिन्न कोणबाट विभिन्न कुराहरू रवि लामिछानेको विषयमा भनौँ, सहकारी ठगीको मुद्दामा भनौँ, आफ्नो दृष्टिकोण कोही यसको पक्षमा कोही विपक्षमा छन्। तर म आज कानुनको विद्यार्थी र यो कानुनको विश्लेषण गर्ने नाताले म अहिले कसैको पक्ष वा कसैको विपक्षमा गइनँ। अहिलेको घटनाक्रमलाई कानुनी परिपाटीबाट कानुनको दृष्टिकोणबाट के भइरहेको छ, मुद्दा अनुसन्धान भयो, रविजीलाई छवि लामिछानेजी पनि त्यहाँ हुनुहुन्छ, त्यो बाहेक 31 जना व्यक्तिहरू छन्, ती व्यक्तिको चाहिँ अनुसन्धानको क्रममा आफ्नो छ। त्यो बेला पनि विवादहरू उठे, अनुसन्धान भइसकेर अहिले चाहिँ अभियोजन पक्षलाई अभियोजन लगाएर अभियोग पत्र लगाएर अदालतमा पेस भइसकेको अवस्थामा छ। त्यसमा पनि अब बयानको क्रम जारी छ, केही समयपछि अब थुन्चेको बहस हुँदैछ। त्यो थुन्चेको बहसको क्रममा अब उहाँलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने हो कि नगर्ने भन्ने कुरा या तारिखमा राख्नुपर्ने कुरा हो भने त्यो अदालत नितान्त अदालतले न्यायिक विवेक प्रयोग गरेर निर्णय कुरा गर्ने निर्णय गर्ने कुरा हो र अदालतको निर्णयबाट नै रवि लामिछानेजी बाहिर आउनुहुन्छ कि धरोटीमा रिहा हुनुहुन्छ कि थुनामा पर्छ भन्छ पर्नुहुन्छ भन्ने कुरा हो।
हो।
तर एउटा इम्पोर्टेन्ट कुरा के छ मिलनजी भने हिजो जसरी हामी खुल्ला रूपबाट रविजीको अनुसन्धानको बारेमा छलफल, विश्लेषण, व्याख्या गर्न सक्थ्यौँ, अब मुद्दा अदालतमा पेस भइसक्यो।
हो हो।
अब रवि लामिछानेलाई लाग्न नपर्ने मुद्दा गर्न हुने पुरा मुद्दा ल्याइयो भन्ने पनि पाइएन, यो गरेको भए हुन्थ्यो पनि भन्न पाइएन। त्यो त अस्ति त अनुसन्धानको क्रममा थियो। अब मुद्दा लाग्ने भइसक्यो, उहाँले त्यो मुद्दालाई खेप्नै पर्छ, त्यसलाई डिफेन्ड गर्नै पर्छ।
हो
त्यसै त्यो सन्दर्भमा अब आज तपाईँले हामीले बोल्दाखेरि म एउटा प्रोफेसर अफ ल, कानुनको विद्यार्थीको नाताले के भन्नुपर्छ भने कुनै पनि अदालतमा कुनै मुद्दा चलिसकेपछि त्यसलाई सबजुडिस भन्छ।
हो हो
त्यो चाहिँ अदालतमा चलिएको मुद्दालाई अति प्रभावित पार्ने, अतिरञ्जित गर्ने या यो गर भनेर अदालतको प्रक्रियालाई चाहिँ प्रभावित गर्ने किसिमले बोल्नु हुँदैन।
हो
त्यो सीमालाई ननाग्ने गरेर केवल कानुनमा भएको कुरा र कानुनमा भएको व्यवस्थामा गएँ।
हो
र त्यति भन्दै गर्दा मैले मेरो धेरै प्रयास के हुन खोजिरहेको छ, म कुनै पक्षमा या विपक्षमा बोल्न खोजिरहेको छैन, मलाई धेरै त्यही छ।
हो। कानुनमा जे छ त्यही
र मैले बोल्दाखेरि कुनै बेलामा कुनै पक्षलाई एउटाको व्याख्या गर्दा फाइदा थियो भने आजको मुद्दा व्याख्या गर्दा बेफाइदा पनि हुनसक्छ, तर म कसैसित आबद्धित भएर बोल्न चाहँदैन।
हो।
यति भन्ने सन्दर्भमा आज रवि लामिछानेजीको चाहिँ यो निलम्बनको सम्बन्धमा चाहिँ एउटा विवाद उठेको छ।
हो हो
एउटाले निलम्बन गरेको अतिरञ्जित भयो, कानुन सम्मत छैन भन्ने, अर्को पक्षले त्यो निलम्बन गरेको कानुन सम्मत छ, निलम्बन गर्नै पर्छ, गरियो भन्ने कुरा छ।
हो।
म अलिकति बिचमा आजको दिनसम्म रवि लामिछाने निलम्बित नहुने कुरा यो के भने सङ्घीय प्रतिनिधि सभाको नियम 248 को व्याख्याले चाहिँ उहाँ अहिलेसम्म अनुसन्धान चाहिँ थुनामा बसेर अहिले मुद्दाको प्रपक्ष गर्ने सम्बन्धमा अनुसन्धान क्रममा जुन हिरासतमा हुनुहुन्छ त्यो 248ले उहाँलाई चाहिँ निलम्बन गर्न मिल्दैन।
ए
तर सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27ले भने उहाँलाई जुन दिन उहाँलाई अनुसन्धानको लागि हिरासतमा लियो, न्यायिक हिरासतमा, त्यो दिनदेखि उहाँ निलम्बित हुन्छ भन्ने परिभाषा छ। अब यो दुईटा विवादमा 27 को परिभाषा हेऱ्यो भने उहाँलाई अनुसन्धान गरेको निलम्बन गरेको ठिक छ देखिन्छ, तर यो के अरे चाहिँ संसदीय यो के अरे सङ्घीय संसदको प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 हेऱ्यो भने उहाँलाई अहिलेसम्म निलम्बित भएको अवस्था छैन।
निलम्बित हो। सङ्घीय संसदको सङ्घीय संसद।
र अर्को कुरा, निलम्बित यदि हुने हो भने स्वतः हुने हो, हुने होइन भने होइन। तर निलम्बित स्वतः हो भनेपछि कुनै ऐनले तोकेको शर्त पुरा भयो भने कुनै पनि सांसद निलम्बित हुन्छ। त्यो निलम्बित कानुन अनुसार निलम्बित भएपछि कुनै भिन्नै प्रक्रिया त्यहाँ अपनाउनु पर्दैन। त्यो सन्दर्भमा आज एक चिज चाहिँ अहिले चाहिँ सम्पत्ति शुद्धिकरण ऐनकै दफामा पढौँ। सम्पत्ति शुद्धिकरणले के भन्यो भने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27ले के भन्यो त भन्दाखेरि म पढेर सुनाएँ। प्रचलित कानुन भनेको प्रिभेलिङ ल बमोजिम स्थापित सङ्गठन संस्थाको कुनै पदाधिकारी वा कुनै कर्मचारी वा कुनै राष्ट्र सेवक यस ऐन बमोजिम थुनामा रहेमा त्यसरी थुनामा रहेको अवधिभर वा निज उप यसै ऐनको दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी पदाधिकारी राष्ट्र सेवक स्वतः निलम्बन हुने हुन्छ। यसले यो ऐनको यदि दफा 27लाई स्पष्ट पढ्ने हो भने जुन दिन रविजीलाई हिरासतमा लियो अनुसन्धानको लागि र न्यायिक हिरासतमा बस्दै गर्दाखेरि आज पनि उहाँको निलम्बन भइसकेको छ यो ऐनअनुसार, र भोलि उहाँ थुनछेकमा भित्र बस्नुभयो भने पनि या तारिकमा छुट्नुभयो भने पनि उहाँ चाहिँ के भन्नुहुन्छ भने यो मुद्दाको किनारा नलाग्दासम्म उहाँ निलम्बित हुने भन्ने व्यवस्था छ। यसले ब्रडर दियो। र यदि अर्को एउटा चाहिँ के विवाद उठाइयो भने हो दफा 27 व्याख्या गरे पनि निर्वाचित प्रतिनिधि भएको नाताले रवि लामिछाने लगायत कुनै पनि प्रतिनिधि सभाका सदस्य उनी जागिरे होइनन्, राष्ट्रसेवक होइनन् भनेर भनेको छ।
ओहो
त्यसको सन्दर्भमा पनि अब दफा राष्ट्रसेवक के हो त?
आजको दिनमा रवि लामिछाने एक पक्षले राष्ट्रसेवक हो भन्ने परिभाषा गरेको छ। रविजी सांसद भए पनि उहाँले नेपाल सरकारको तलब लिएर एउटा सार्वजनिक पदमा धारण गरेको व्यक्ति उनीहरूले राष्ट्रसेवक हो भनेर एउटाको भनाइ छ, अर्कोको भनाइ होइन भन्ने छ।
हो।
त्यसलाई स्पष्ट पार्नको लागि म दफा यो चाहिँ सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 2(9) मा गएँ।
2(9) 9 हो।
2(9) क ख ग ङ 9मा के भन्यो भने राष्ट्रसेवक भन्नाले प्रचलित कानुन बमोजिम राष्ट्रसेवक मानिने व्यक्ति सम्झिनुपर्छ।
अँ
यो अहिले के भन्नु भने राष्ट्रसेवक यो भनेर परिभाषा गरेन, प्रचलित अन्य कानुनमा जे परिभाषा गरेको छ त्यो परिभाषा गरेको व्यक्ति यो ऐन अनुसार राष्ट्रसेवक हुन्छ।
अँ
अब प्रचलित कानुन हेर्नु पर्यो, यसले त भनेन राष्ट्रसेवक भन्यो,
भनेन भनेन।
निर्वाचित व्यक्ति राष्ट्रसेवक हो कि होइन, कर्मचारी मात्र राष्ट्रसेवक हो कि अन्य व्यक्ति के हो, सार्वजनिक पद धारण गरेको व्यक्ति राष्ट्रसेवक हो कि होइन भने यसले भनेन।
हो, भनेन।
अब हामी प्रचलित कानुनमा जानु पर्यो। यसले पनि प्रचलित कानुन हेर भन्यो। प्रचलित कानुन यसको सन्दर्भमा कुन हो त भन्दाखेरि यो चाहिँ प्रचलित कानुन भनेको भ्रष्टाचारको सम्बन्धमा या राष्ट्रसेवकको परिभाषा गर्ने कानुन भनेको भ्रष्टाचार निवारण ऐन 2059 हेर्नुपर्छ। त्यसलाई हेर्नुपर्छ के 60 त्यहाँ भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 को उपदफा घ
2059मा 2 को उपदफा घ।
घमा राष्ट्रसेवकको परिभाषा गरेको छ।
ए हुन्छ डाक्टर साहब।
म त्यो पनि पढेर सुनाइदिन्छु। राष्ट्रसेवक भन्नाले प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको मान्ने व्यक्ति सम्झनुपर्छ। जसले सार्वजनिक पद धारण गर्छ त्यो व्यक्ति पनि राष्ट्रसेवक हो।
हो हो, भनेको यहाँ आएर स्पष्ट भयो त्यो।
त्यो बाहेक त्यति मात्रै होइन, अझै बोल्यो त्यो लगायत अन्य पनि निम्न पनि राष्ट्रसेवक हुन् भनेर नेपाल सरकार वा सार्वजनिक संस्थाबाट तलब भत्ता पारिश्रमिक सुविधा हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्त, मनोनित र निर्वाचित व्यक्ति।
अँ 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 हो,
उहाँ निर्वाचित व्यक्तिमा विवाद भएन, उहाँले सार्वजनिक पद धारण गरेको व्यक्ति पनि भएन, भयो भने विवाद भएन र उहाँले चाहिँ नेपाल सरकारको सुविधा तलब त लिएकै छ, सांसद भने नेपाल सरकारको भत्ता सुविधा तलब त लिएकै छन्।
भएन। त्यो पनि विवादित भएन, लेखेकै छ। हो हो।
यो परिभाषामा भित्र उहाँ राष्ट्रसेवक पर्नुभयो।
अँ
राष्ट्रसेवक परेर केवल सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 हेर्ने हो भने उहाँ निलम्बित, जुन दिनदेखि अनुसन्धान सुरु भएर न्यायिक हिरासतमा पर्नुभयो त्यो दिनदेखि निलम्बित भयो।
निलम्बित। हो हो।
तर यहाँ अर्को कानुनलाई पनि हेर्नु पर्यो। प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 पनि पढ्नुभयो। यसले के भन्छ त्यो पनि म पढेर सुनाउँछु।
प्रतिनिधि सभाको हुन्छ।
सदस्यको पक्राउ सम्बन्धमा जानकारी दियो भन्दै
अँ
के भन्यो भन्दाखेरि 48को नियम 48 को उपनियम 3 मा के भन्यो भने प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन हुने फौजदारी मुद्दामा अभियोगपत्र दायर भई कुनै मुद्दा जहाँ मुद्दा ठहरी भएमा 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने वा नैतिक पतनदेखि फौजदारी मुद्दामा अभियोगपत्र दायर भएको छ भने अदालतमा मुद्दा चलाउनु छ भने निज पूर्वपक्षको लागि थुनामा रहेको त्यस्तो थुनामा रहेको अवधिभर उहाँ मात्र उहाँ चाहिँ निलम्बित हुनुहुन्छ। यदि थुन छेकमा अब अहिले जुन रविजीलाई थुनछेकमा यदि उहाँलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर भन्यो भने त्यस टाइमबाट निल्नुभयो, नत्र भने यो नियमअनुसार 248 को उपनियम 3 अनुसार उहाँलाई जुन दिन हिरासतमा राख्यो त्यो दिनदेखि आजको दिन उहाँ निलम्बित हुनुहुन्न, निलम्बित भयो।
अब हुने थुनछेक निलम्बन हुने भयो। अँ अँ
त्यसै हुनाले अस्ति हिरासत भइन्जेल पनि प्रहरीले सांसदमा चिठी लेखेन नि, लेख्नु त पर्थ्यो नि त।
अँ लेखेन लेखेन। अँ
दफा 27कै आधार टेक्ने हो भने त जुन दिन न्यायिक हिरासतमा राख्यो त्यो दिन निलम्बित हुनु भयो, त्यो दिन राखेन, अस्ति मात्रै लेख्यो भनेपछि उसले पनि बाई कन्डक्ट आचरणले पनि के स्वीकार गरेन हो, अनुसन्धान गरी जुन मैले हिरासतमा राख्नु हुँदो के अरे हिरासतमा राखेन उहाँको निलम्बन हुँदैन भन्ने सोचेर अब अदालतमा पेस भएपछि मात्रै गरेको छ।
हो, राखेन। अँ अँ
तर यो नियम पढ्यो भने 248 को उपनियम 3ले आजको दिनसम्म उहाँ थुन्चेको बहस भएको छैन, उहाँ न्यायिक हिरासतमै हुनुहुन्छ। अब उहाँ तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने हो कि हिरासतमा रहने भन्ने कुरा या थुनामा राख्ने कुरा केही दिनमा टुङ्गो लाग्छ, नटुङ्गो लाग्दासम्म उहाँको आजसम्म पद भएको छैन।
अँ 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 त्यो चाहिँ प्रतिनिधि सभाको ऐनले त्यो भन्यो।
नियम भने तर प्रतिनिधि सभाको नियमको हैसियत संविधानको धारा 103 को उपधारा 6 अनुसार विशेषाधिकारको दफा अन्तर्गत रहेर जारी भएको।
अँ अँ
विशेषाधिकारले के भन्यो भने कुनै संसदमा कुनै चलिराख्दा, संसद भइराख्दा, कुनै अधिवेशन चलिराख्दा कुनै मुद्दामा कुनै पनि सांसदलाई थुन्नु हुँदैन भन्यो, तर प्रचलित कानुन अनुसार कुनै अवस्था आयो भने चाहिँ के भन्यो भने यसले 103 ले तर कुनै फौजदारी अभियोगमा कुनै सदस्यलाई सङ्घीय कानुन बनी पक्राउ गर्ने यस उपधाराले गरेको छैन। यदि संसद चलेकै भए पनि यदि सङ्घीय कानुन अनुसार उहाँ अनुसन्धान गर्यो भने थुन्नुपर्छ भनेको भने अब दुईवटा कानुन बाजियो। एउटा संसदले जारी गरेको संविधानको धारा 100 अनुसार सिधै जारी गरेको नियम।
कानुन जाने हो।
सामान्यतया कुनै पनि नियम भनेको क्याबिनेटले जारी गर्छ, ऐन कानुन संसदले प्रतिनिधि त्यो ऐन कानुन अन्तर्गत रहने नियमलाई क्याबिनेटले पास गरेर जारी गर्ने हो, लागू गर्ने हो। तर यो नियम कानुन सर्व किनभने उसले चाहिँ संसदले नै जारी गरेको छ संविधानमा भने नियम भने पनि यो चाहिँ संसदले जारी गरेको हुनाले अब यो बाजिँदाखेरि मेरो दृष्टिकोणमा अब व्याख्याको कुरा हुन्छ, यो दुईवटा गऱ्यो भने संसदको जुन विशेषाधिकार 100 दफा धारा 103 बमोजिम रहेको त्यो नियमावली नै लागू हुन्छ। तर यो व्याख्याको प्रश्न पनि रह्यो, प्रश्न भयो, यो कुरा चाहिँ भोलि अदालतले पनि व्याख्या गर्दा
भनेको सम्पत्ति शुद्धिकरण ऐन अनुसार र चाहिँ प्रतिनिधि सभाको ऐनलाई चाहिँ जुदाउने हो भने चाहिँ रवि लामिछानेमाथि अहिले चाहिँ संसदीय प्रतिनिधि सभाकै ऐन चाहिँ लागू हुनुपर्ने हो भन्ने हो।
लागू हुनुपर्ने हो। त्यो लागू हुने अवस्था भएको खण्डमा उहाँ आजको दिनसम्म उहाँ चाहिँ के निलम्बित हुनुभएको छैन। जहाँ तक संसदले निलम्बित गर्यो कि गरेन भन्ने कुरा छ, संसदले केही चिठी लेखेको छैन उसले, किनभने संसदले निलम्बित गर्ने नै होइन, त्यो त स्वतः निलम्बन हुने कुरा हो। कानुनमा स्वतः निलम्बन भएपछि जानकारी दिने बित्तिकै स्वतः निलम्बन हुन्छ। त्यसैले प्रहरीले के गर्यो भने रवि लामिछानेको विरुद्धमा मुद्दा दायर गरेको छ भनेर जानकारी दियो। सम्पत्ति शुद्धिकरण ऐन 2027 को 2064 को दफा 27 अनुसार त्यो जानकारी चाहिँ त्यो दिएको पत्रको आधारमा जानकारी नोटिस बोर्डमा मात्रै राखेको हो। त्यहाँ नोटिस बोर्डमा टाँस्ने बाहेक संसदले केही काम गरेको छैन। उसले निलम्बन गर्नुपर्छ भनेर निर्णय पनि गरेको छैन, निलम्बन गर्नु हुँदैन भने चुपचाप लाएर बसेको पनि छैन। कारण उसले खालि सूचना मात्रै टाँस गरेको, तर सूचना टाँस गर्दा निलम्बन त होइन नि। निलम्बन कुन बेला हुन्छ? जब उनी थुनछेकमा पर्दछ।
अनि तर बाहिर त निलम्बित भयो भन्ने नै कुराहरू आयो होइन, यसले गर्दा अलिकति मान्छेमा भ्रम पनि सिर्जना भयो।
त्यो भन्ने त्यसै तपाईँको त्यसैले त म धेरै भ्रम आउला, अनलाइनमा सोसियल मिडियामा धेरै कुरा ए होला, मैले भन्ने कुरा के कानुनमा जे लेखेको छ त्यही भन्ने हो।
भनेको अहिलेसम्म डाक्टर साहब, अहिलेसम्मको अवस्थामा प्रहरीले निलम्बित गर्न भनेर पत्र पठाए तापनि उनको चाहिँ सांसद पद निलम्बित भइसकेको अवस्था होइन, त्यसो भए स्पष्ट रूपमा अथवा ऐनको अनुसार
यो अहिले यदि हामीले नियमावली पढ्यौँ भने, संसदीय नियमावली पढ्यौँ भने यो प्रतिनिधि सभा नियमावलीमा उहाँलाई अभियोगपत्र दायर भएर मात्रै पुगेन, दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेमा त्यो मितिबाट उनको चाहिँ निलम्बन हुनेछ र उनको पारिश्रमिक सेवा र सुविधा पाउने छैनन्।
हो
आजको दिनसम्म जबसम्म थुन्चेको बहसमा अन्तिम हुँदैन उनले सेवा सुविधा र पाउने छ।
बहस हुँदैन।
तर यो चाहिँ त्यसैले यो चाहिँ सम्पत्ति शुद्धिकरणको दफा सबले चाहिँ त्यो भन्दैन, ठिक उल्टो छ। त्यसैले जो मान्छेले उनको अस्तिदेखि नै चाहिँ उनी निलम्बित भयो भनेले दफा 27 टेकियो, जसले होइन उहाँ चाहिँ अहिलेसम्म निलम्बित भएको छैन भन्ने मान्छेले प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 3 लाई हेर्ने भए।
टेक्यो। कस्तो अचम्म भयो डाक्टर साहब, अब दुइटै कानुनलाई मान्नुपर्ने, कानुन त मान्नै पर्यो, अब दुइटा मध्ये कुनलाई मान्ने भन्ने एउटा दुविधा पनि सिर्जना भयो कि जस्तो पनि आभास गरायो। के हो खासमा यो कसरी?
त्यसैले अब एउटा कुरा के भने अब यसको अवस्थामा संसदले के भूमिका खेल्छ? यहाँ दुईटा कानुन छ, उसको आफूले बनाएको नियमावली पनि छ।
हो
यदि संसदले उहाँलाई यदि उहाँ तारिखमा छुटेर तारिख थुनामा बस्नु त कुरै सिद्धि हो, 2 महिने थुन्नुपर्छ, निलम्बन हुन्छ, त्यो उहाँ थुनामा पर्नुभयो, थुनछेकमा थुनामा पर्नुभयो भने यो विवादै आउँदैन।
विवादै आएन।
तर थुनछेकमा उहाँ तारिखमा छुट्नुभयो र बाहिर आउनुभयो भने अब के हुन्छ भने यदि उहाँ संसद खुलेको बेला जान दिन्छ कि दिँदैन त्यसमा निर्भर गर्छ। अब संसदका सभापतिले या सभामुखले के भूमिका खेल्छन्? उनले दफा 27 टेक्छन् कि होइन तपाईँ त निलम्बित भइसक्यो भनेर रोकिदिन सक्छन् कि हो, या यो नियम 248 रविजीले गएर के भन्न सक्नुहुन्छ यदि तारिकमा छुट्यो भने म त सांसदको नियम यसैको लागि बनाएको नियम हो, हामीले बनाएको नियम छ, म चाहिँ मलाई जान दिनुपर्छ।
हो हो हो।
इनकेस रोकियो जान दिएन भने उहाँ सर्वोच्च अदालतमा गएर दुईवटा कानुन बाजियो मेरो यो भनेर अब सर्वोच्च जान सक्छ, सर्वोच्चले व्याख्या गर्छ। सामान्यतया कुन व्याख्या उचित देखिन्छ भने यदि उनलाई थुनछेकमा राखिएन, थुनछेकमा राख्यो भने त निलम्बन अटोमेटिक गए, त्यहाँ अधिकार मऱ्यो भने किन उनीहरूले बाहिर आउनै पाउँदैन, त्यो बोल्नै पर्ने।
हो हो।
बाहिर आएर अब तर्क दिनु पऱ्यो नि त, बाहिर आएर उनलाई जान दिने कि नदिने भन्ने तर्क आउँछ कि। 27 को तर्क ठिक कि 248 को तर्क ठिक?
248को थिए।
एउटा के छ भने हाम्रो संविधानको धारा 20 ले कुनै पनि व्यक्तिलाई अभियोग लाग्दैमा ऊ दोषी होइन भन्छ। कसैलाई अभियोग लागेर मुद्दा चलाउँदैमा ऊ दोषी होइन, फैसला भएर ऊ दोषी भनेर करार भयो भने मात्र दोषी हुन्छ।
दोषी।
भनेपछि आजको दिन उनी दोषी त होइन, उनीलाई मुद्दा पो चलाइएको हो त। संविधानको धारा 20 ले पनि र फौजदारी न्यायको सिद्धान्तले के भन्यो भने every person innocent until proven guilty. संविधानको धारा 20 ले पनि मुद्दा दायर हुँदैमा ऊ दोषी होइन, निर्दोष हुन्छ भनेको हुनाले जब निर्दोष हो, अहिलेसम्म त उनी दोषी होइनन् भनेपछि त उनलाई किन निलम्बनमा राख्ने भन्ने प्रश्न आउँछ नि।
भन्नु डाक्टर साहब, यो अलि हतार गरिएको पनि हो त यो सन्दर्भमा, यसरी पनि बुझ्न सकियो, यो अलि हतारको निर्णय पनि गरियो, यसले गर्दा पनि यो अलि कानुन रूपमा पनि बाजिने अवस्था आयो भन्ने हो त?
अलि प्रहरीले अहिले हो यो प्रहरी वा सरकारी वकिलले यो पत्र लेख्नु पनि जरुरी थिएन। जब अस्ति लेख्न पर्ने हो, यदि उनीहरूको व्याख्या सही थियो कि निलम्बन के अरे हिरासतमा राख्ने बित्तिकै निलम्बन हुने हो भने त्यही बेलामा चिठी लेख्नु पर्थ्यो, त्यो बेला लेखेन।
हो, पहिल्यै सुरुमै गर्नु पर्थ्यो। हो।
यदि होइन त्यो निलम्बनको अवधिभर यो हिरासत।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।